अन्तस्करणबाट नै हेक्का राख्न जरुरी छ कि जेन जी आन्दोलन विध्वंस थिएन, होइन। त्यो आन्दोलन भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध सुशासनको लागि थालिएको एउटा अभियान हो। भदौ 23 को आन्दोलन जेन जी अभियानको प्रथम चरणको शान्तिपूर्ण सडक प्रदर्शन मात्र थियो, जसलाई तत्कालीन सरकार प्रमुखको सनक र दम्भले हिंसक बनायो। जेन जी अभियान ठप्प भइसकेको छैन, अझै जारी छ। त्यसैले देश ठप्प पार्ने, सरकार ढाल्ने यस्तो उद्घोष सर्वथा राजनीतिक सनकीपन हो। यस्तो सनकबाट विश्राम लिनु नै पर्दछ। यस्तो सनकबाट जनता, मूलत नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू सजग रहन जरुरी छ। एमाले माथि छोए मात्र देश ठप्प हुनुपर्दछ, सरकार ढालिनेछ। अध्यक्ष ओलीको यस्तो हुङ्कार डरले अत्तालिएको भयभीत बिरामी मनस्थितिको उपज हो, किनकि एमालेलाई छुने कसैको लागि आवश्यक छैन। तर भदौ 23 को आन्दोलनमा 19 युवाहरूको गोली हानी हत्या गर्ने तत्कालीन सरकार प्रमुख एमाले अध्यक्ष ओलीलाई ढिलो चाँडो हर हालतमा छुन अति आवश्यक छ। तत्कालीन गृहमन्त्रीले त्यसै दिन राजीनामा दिएर घटनाप्रति नैतिक जिम्मेदारी प्रदर्शन गर्यो। छानबिन आयोगमा बयान दिन पनि तयार हुनुहुन्छ, तर भदौ 23 को जघन्य घटनापछि पैदा हुन सक्ने सम्भावित भयावह एवं विशेष परिस्थितिको रोकथामप्रति तत्कालीन सरकार प्रमुख गम्भीर नरहेकै कारण भदौ 24 गते घुसपैठ, आगजनी, लुटपाट र जघन्य घटनाको अवस्था सिर्जना भएको थियो। आफू मारिएला भन्ने डरले मात्र राजीनामा दिएर सैनिक संरक्षणमा पुगेका ओलीको दम्भ, सनक र ममत्वको मानसिकता नै भदौ 24 को घटनाको लागि जिम्मेवार थियो। मुलुकको राजनीतिमा अग्रगामी भूमिका निर्वाह गर्दै समृद्ध नेपाल, सुखी नेपालीको लागि लागिरहेको एमाले जस्तो ओजस्वी राजनीतिक दलको 11औं महाधिवेशनबाट पुनर्निर्वाचित भएको शुभ क्षणमा अध्यक्षबाट शुभ वचन अभिव्यक्त हुनुपर्नेमा कुवचन अभिव्यक्त हुनु विडम्बना हो। रामायणको एक महत्त्वपूर्ण प्रमुख पात्र रावण अत्यन्त विद्वान महापण्डित थिए, अति नै अहंकारी पनि थिए। दशरथ पुत्र श्रीराम सत्य न्याय विधि विधानको प्रतीक थिए। रावणले श्रीरामलाई एक तुच्छ मानव मान्दथे। सत्य न्याय विधि विधानको लडाईँमा अन्ततः श्रीरामबाट लङ्केश्वर रावण लगायत सबैको अन्त्य भयो। स्मरण रहोस्। जय मातृभूमि, जय नेपाल।